एनआइजी होइन, हाम्रो यो ग्रुप यति धेरै तपाईँहरूको यति धेरै 1500 हाराहारीको मेम्बर भएको यति ठुलो संरचना बनिएको छ। यसमा त मैले ठुलो सम्भावना देखेको छु। हामी अहिले कोही राम्रो पोजिसनमा काम गर्दै जाँदा पनि हामी भोलि यही मध्येका मान्छेहरू कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही पाइलट जोडिन सक्नुहुन्छ, कोही तपाईँको व्यवसायी हुन सक्नुहुन्छ, कोही सामान्य अवस्थामा आएर डिएनआइजीमा जोडेर आज इन्ट्रोडक्सन गर्दै गर्दा 5 वर्षपछि हामीले अर्को रूपमा देख्न सक्छौँ। त्यही भएर यसले नेटवर्किङमा परिवर्तन निश्चित छ।
परिवर्तन निश्चित छ।
यसले नेटवर्किङको राम्रो भूमिका खेलेको छ। यो प्लेटफर्मलाई सबैले युज गर्नुहोला, यो पनि सल्लाह सुझाव छ।
युएईमा भएको 20 वर्ष, it's been already 20 years, होइन? What suggestion you will give to the young generations who are in UAE?
Right, thank you very much. जो यङ जेनेरेसन यति बेला हामी युएईमा रहँदै गर्दा मेरो युएईको लामो अनुभवले र मैले प्रेजेन्ट कन्डिसनमा के भन्न चाहन्छु भने यङ जेनेरेसन आफ्नो अध्ययन एउटा शैक्षिक सिद्ध्याइसकेपछि अनि कुनै क्षेत्रमा पोटेन्सियल एकदमै काम गरेर दक्ष भइसकेपछि आफ्नो क्षेत्रको आफूले सिकेको सिपलाई अगाडि बढाउँदै लान सम्भावना, अब टुरिज्म इन्डस्ट्रीमा अगाडि बढ्ने हो भने टुरिज्मलाई अलिक बढी फोकस गरेर यहाँ पनि टुरिज्म बिजनेस, टुरिज्म सम्बन्धी बिजनेस गरेर नेपालमा पनि हामीले सपोर्ट गर्ने किसिमको व्यवसायहरू गऱ्यौँ भने आफ्नो पनि एउटा व्यवसाय राम्रो हुने र राष्ट्रलाई पनि एउटा सपोर्ट हुने हुन्छ। जस्तो म ट्राभल एजेन्सीमा 26 वर्ष स्पेन्ड गर्दै गर्दाखेरि अहिले मैले एकदमै टुरिस्ट, पहिला हामी टिकेटिङमा बेस हुन्थ्यो भने अब हामी यो प्याकेजिङमा यहाँबाट कसरी नेपाल टुर प्याकेज गरेर यहाँको लोकल अथवा युएईमा रहेका 201 राष्ट्रका मान्छेहरूलाई थोरै थोरै क्वान्टिटीमा भयो भने कसरी नेपाल हाम्रो देश चिनाउने, नेपाललाई चिनाउने कसरी हामी फोकस गर्न सकिन्छ भनेर म त्यसरी लागेको छु भने मैले के भन्न चाहन्छु भने यङ जेनेरेसनहरूले पनि अब आफैबाट हरेक व्यक्तिले नेपाललाई माया गरौँ, नेपाललाई चिनाउने माध्यम तपाईँ आफै सक्नुहुन्न भने you can come with us as a joint collaboration गरेर हुन्छ कि कसरी हुन्छ, नेपाललाई अलिक बढी चिनाएर नेपाललाई दिगो टुरिज्मलाई विकास गरौँ। अहिले हामी यो 2025मा आइपुग्दै गर्दा करिबन 161 देशका व्यक्तिहरूले यहाँ पार्टिसिपेट जनाउनु भएको छ यो टुरिज्म फेयरमा अरेबियन ट्राभल मार्केटको लागि। यस्तै चिज हामीले नेपालको पोखरामा, काठमाडौँको धुलीखेलमा अथवा काठमाडौँको कुनै ठाउँमा यसरी गर्न सकियो भने, एसियालाई मात्रै कभरेज गर्न सकियो भने पनि हामीले त्यसबाट टुरिज्मलाई अझै बढी नजिकबाट अझै नेटवर्किङ गरेर नेपाललाई चिनाउन सकिन्छ र हामी आफै पनि स्वरोजगार बन्न सकिने र रोजगारी दिने एउटा माध्यम बन्छ। त्यसैले मैले यङ इन्टरप्रेनरहरूलाई पनि भन्छु, टुरिज्ममा अलिक बढी फोकस गरौँ है। टुरिज्म एकदमै राम्रो एन्ड क्लिन बिजनेस हो। त्यही भएर young generation should be involve on tourism sector. यो आफैमा एकदमै हस्पिटालिटी पनि यसैमा आइपुगेको हुन्छ अनि हाम्रो एयर टिकेटिङहरू सम्बन्धी हुन्छ, प्याकेजिङ सम्बन्धी हुन्छ, धेरै कुराहरू यसमा इन्भल्भ भएको हुनाले टुरिज्म सेक्टर एकदमै राम्रो सेक्टर हो। यसमा हाम्रा पढ्न पर्ने, अध्ययन गर्न पर्ने ठाउँहरू पनि टुरिज्म सम्बन्धी नेपालमा कलेजहरू पनि छन्, त्यता गरौँ। अनि विश्व बजारमा पनि टुरिज्म सेक्टरका थुप्रै कलेजहरू छन्, त्यहाँबाट अध्ययन गरेको आफूले जानेको कुरा अरूलाई सिकाउँदै टुरिज्म सेक्टरलाई अगाडि बढाउन पनि म अनुरोध गर्दछु।
यसको सुरुवात कहाँबाट गर्न सक्छन् त युवाहरूले?
युवाहरूले अब नेपालमै हुनुहुन्छ भने नेपालको टुरिज्म सम्बन्धी कलेजहरू हुन्छ, त्यसपछि ट्राभल एजेन्सी अनि तपाईँको होटल व्यवसाय होटलहरू अनि नेपाल टुरिज्म बोर्डसँग पनि कन्सल्टेन्ट गर्न सकिने भयो। त्यसपछि विदेश आइसकेपछि विदेश त अब यहाँको हेर्नु न, यो दुबई टुरिज्म हो, यसको मेन उसमा रेभेन्यूमा टुरिज्मले यति ठुलो स्थान ओगट्दै गर्दाखेरि, टुरिज्ममा यति ठुलो सम्भावना हुँदै गर्दाखेरि हामीले अहिले त अब आइटीहरू पनि जोडिएको छ। IT र यो टुरिज्म भनेको नङ र मासुको सम्बन्ध भयो। डिस्प्ले कसरी गर्ने, त्यसलाई म्यानेज कसरी गर्ने, त्यसलाई भिजुअलाइज कसरी गर्ने, त्यसलाई इन्टिग्रेसन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू हाम्रो भएको चिजहरूलाई जोड्ने हो। त्यही भएर यो चिज युवाहरूले पनि नेपालका, मेरो अनुभवमा नेपालका युवा जेनेरेसनहरूले यो टुरिज्ममा लाग्नुभयो र नेपाल चिनाउनलाई अद्भुत एउटा समय खर्चियो भने राम्रै हुनेछ।